आजको मुख्य समाचार। राजीनामा नदिएसम्म राष्ट्रपति निवास नछाड्ने श्रीलङ्कन प्रदर्शनकारीको अडान। आज असार 26 गते काठमाडौँ। श्रीलङ्काका प्रदर्शनकारीले राजीनामा नगरेसम्म राष्ट्रपति र प्रधानमन्त्रीको निवास नछाड्ने अडान राखेका छन्। देशमा आर्थिक सङ्कट बढेपछि आक्रोशित बनेका श्रीलङ्कन नागरिकले शनिबार राष्ट्रपति भवन र प्रधानमन्त्रीको निवासमा कब्जा जमाएका थिए। राष्ट्रपति गोटाबाया राजापाक्सेले आउँदो बुधबार राजीनामा दिने बताएका श्रीलङ्कन सभामुखले जानकारी दिएका छन्। तर गोटाबायालाई सार्वजनिक रूपमा कतै पनि देखिएको छैन। गोटाबायाको गलत नीतिका कारण श्रीलङ्का आर्थिक सङ्कटमा फसेको र आफूहरूले इन्धन, खाना तथा औषधि नपाएको नागरिकको बुझाइ छ। गोटाबायाको गलत नीतिका कारण श्रीलङ्का आर्थिक सङ्कटमा फसेको र आफूहरूले इन्धन, खाना तथा औषधि नपाएको नागरिकको बुझाइ छ। यस्तै प्रधानमन्त्रीले रनिल विक्रमसिंघेले पनि राजीनामा दिने बताइसकेका छन्। शनिबार उनको निजी निवासमा प्रदर्शनकारीको आगो लगाइदिएका थिए। राष्ट्रपति र प्रधानमन्त्री दुवैले राजीनामा गर्ने भने पनि प्रदर्शनकारीले उनीहरूको नियतमाथि शङ्का गरेका छन्। राजनीति विश्लेषक तथा मानवाधिकारकर्मी भवानी फोन्सेकाले रोयटर्ससँग भनिन्, आगामी केही दिनको समय अनिश्चित हुनेवाला छ। राजनीतिक रूपमा अब के हुन्छ, उनीहरूले साँच्चिकै सत्ता छाड्छन् कि छाड्दैनन् हेर्न रोचक हुने जानकारी दिनुभएको छ।